दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत गृहमन्त्री रवि लामिछानेले नेताहरूका भ्रष्टाचारी छोराहरूलाई समात्न सुरु गरेका छन्। यसैबीच पूर्व गृहमन्त्रीका छोरा प्रतीक थापा पक्राउ परेका छन्। प्रतीकले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन सहयोग गरेको खुलासा भएपछि गृहमन्त्री रवि लामिछानेले एक्सन लिएका हुन्। पूर्व गृहमन्त्री एवं नेकपा एमालेका प्रभावशाली नेता तथा उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परेका छन्। उनलाई सीआईबीको टोलीले बौद्धबाट पक्राउ गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि थापा फरार रहँदै आएका थिए। प्रतीकले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन सहयोग गर्न भन्दै बिचौलियाबाट 1 करोड रुपियाँ लिएको तथ्य अनुसन्धानका क्रममा खुलेको थियो। भुटानी शरणार्थी प्रकरणमा पीडितबाट प्रतीकले रकम लिएको भन्दै जारी परेको थियो। यसैबीच यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, बालवाला सचिव टेकनारायण पाण्डे, प्रतीक थापा, बिचौलिया केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा सहित 30 जना विरुद्ध राज्य विरुद्धको अपराध, ठगी, सङ्गठित अपराध र कृत्य गरी 4वटा कसुरमा 2080 जेठ 10 मा मुद्दा दायर गरिएको थियो भएको थियो। त्यसमध्ये 18 जना मात्रै पक्राउ परेकामा बाँकी फरार थिए। फरार रहेका प्रतीक त्यति बेलै विदेश भागेको समेत बताइएको थियो। दर्शक महानुभावहरू, अन्तत उनी यति बेला पक्राउ परेका छन्। दर्शकबिन, यो काम गृहमन्त्री रवि लामिछाने बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीमा निकै ठुलो भाँडभैलो मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगद्वारा महामन्त्री मुकुल ढकालसँग स्पष्टीकरण माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अनुशासन आयोगले पार्टी महामन्त्री मुकुल ढकाललाई स्पष्टीकरण सोधेको छ। आयोगले शुक्रबार उनलाई स्पष्टीकरण सोधेको हो। ढकालले पार्टी ओह्रालो यात्रामा रहेको निष्कर्षसहित सभापति रवि लामिछानेलाई केही दिन अघि प्रतिवेदन बुझाएका थिए। रासपाकी सहप्रवक्ता प्रतिभा रावलले महामन्त्री मुकुल ढकाललाई सोही विषयमा अनुशासन आयोगले शुक्रबार पत्र पठाएको जानकारी पुष्टि गरे पनि थप विवरण नबताएकी हुन्। यसैबीच ढकालले भने आफूलाई रवि लामिछाने बाहेक अरूले स्पष्टीकरण सोध्न नपाउने भन्दै पत्र बुझ्न आनाकानी गरेको बताइएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा गृहमन्त्री रवि लामिछाने हावी भएको र ओली, प्रचण्ड लगायतका नेताहरूसँग मिलेको सरकारमा गएको भन्दै प्रतिवेदन बुझाएपछि यति बेला निकै ठुलो हलचल मचिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा महामन्त्री मुकुल ढकालले भित्राएको हलचल यति बेला जारी छ भने अनुशासनको कारबाहीको पनि तयारी गरिएको हो। पार्टी बिरामी परेको र नसचिव विवेकशील साझा पार्टी हुने निष्कर्षसहितको प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीमा दिएको धक्काको कम्पन यति बेला नरोकिएको छ। महामन्त्री मुकुल ढकालले अप्रत्यक्ष रूपमा सार्वजनिक भएपछि रासपाका नेताहरू सामूहिक सञ्जालमा लेख्दै प्रेमिकालाई समानुपातिक सांसद बनाएको तहको आरोपमा समेत उत्रिएर धक्काको मात्रा बढाइरहेका छन्। 38 जिल्लामा घुमेर तयार पारेको 32 पाने प्रतिवेदनको सारांश सार्वजनिक गर्दै मुकुल ढकालले आफूमाथि कारबाही हुन सक्ने भन्दै पार्टी गम्भीर बिरामी भएको र अब धामी र झाँक्री र घरेलु उपचारले निको नहुने भन्दै अस्पतालमै लैजानुपर्ने सङ्केत समेत उनले टिप्पणी गरेका थिए। यो कम्पनमा पार्टीले शुक्रबार अर्को कम्पन थपेको थियो। मुकुल ढकाललाई स्पष्टीकरण सोधेर भने पार्टीभित्र छलफल नभई प्रतिवेदन मिडियामा सार्वजनिक गरेको भन्दै पार्टीको अनुशासन आयोगले महामन्त्री मुकुल ढकाललाई लिखित स्पष्टीकरण सोधेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस मनाइँदैछ। असार महिना मानो रोपेर मुरी फलाउने दिन अर्थात् आज असार 15 धान दिवस। जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि हुने नाराका साथ 21औं राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रमको आयोजना गरी आज मुलुकभर मनाइँदैछ। नेपाल कृषि अनुसन्धान परिषद नार्कको सिफारिसमा 2061 साल मङ्सिर 29 गतेको मन्त्रीस्तरीय निर्णयबाट आज असार 15 गतेलाई धान दिवसका रूपमा मनाउन सुरु गरिएको हो। कृषिको परनिर्भरता कम गर्न र किसानलाई हौसला पुर्याउन प्रत्येक वर्ष धान दिवस मनाउँदै आइएको छ।
आजको दिनलाई दही चिउरा खाने दिनका रूपमा पनि लिइन्छ भने आजको दिन दही चिउरा खानु सांस्कृतिक नै बनेको छ। धान नेपालीहरूको प्रमुख खाद्यान्न बाली हो भने धानको उत्पादन बढ्दा कुल ग्रास्त उत्पादनमा वृद्धि हुन्छ। कृषि क्षेत्रबाट प्राप्त कुल ग्रास्त उत्पादन मध्ये धानको योगदान 12% रहेको छ। राष्ट्रिय उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान भने 33% रहेको छ। धान दिवसको यहाँहरू सबैलाई शुभकामना छ। दर्शकबिन, यसैबीच यता नन ग्रेड सबै विद्यार्थीहरूलाई मौका परीक्षामा सामेल गराउने शिक्षा मन्त्रीले घोषणा गरेकी छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईईमा अनुत्तीर्ण नन ग्रेड सबै विद्यार्थीहरूलाई मौका परीक्षामा सामेल गराउने निर्णय गरिएको हो। शुक्रबार शिक्षा मन्त्री सुमना श्रेष्ठले दुईभन्दा बढी विषयमा फेल भएका विद्यार्थीलाई पनि पूरक परीक्षामा सामेल गराउने मन्त्रीस्तरीय निर्णय गरेकी हुन्। परीक्षा बोर्डको लेटर ग्रेडिङ निर्देशिकाले दुईभन्दा बढी विषयमा अनुत्तीर्ण विद्यार्थीहरूले मौका परीक्षा दिन पाउने भए पनि यसपटकदेखि नै नयाँ प्रणाली लागू गरेकोले एक पटक सबैलाई मौका दिने निर्णय गरिएको मन्त्रालयका प्रवक्ता केशव दाहालले जानकारी दिएका छन्। यसैबीच उनले भने अब जतिवटा विषय लागेका विद्यार्थीहरूले पनि मौका परीक्षा दिन पाउँछन्। यसको व्यवस्था मिलाउन माताहातका निकायलाई निर्देशन दिइसकिएको छ। यसका लागि लेटर ग्रेडिङ निर्देशिकामा पनि परिमार्जन गर्नुपर्दछ। थप चेकिङ कक्षाहरू पनि आवश्यक छ। प्रवक्ता दाहालका अनुसार पाठ्यक्रम विक्रम विकास केन्द्र, सबै जिल्ला शिक्षा समन्वय इकाइ र राष्ट्रिय परीक्षा बोर्डलाई सबै विद्यार्थीहरूलाई पूरक परीक्षामा सहभागी गराउने गरी काम गर्न निर्देशन दिइएको छ। बिहिबार प्रकाशित एसईईको नतिजा अनुसार 1,26,479 विद्यार्थी दुईभन्दा बढी विषयमा अनुत्तीर्ण भएका छन्। दर्शकबिन, यसैबीच यता भने एसईईमा अनुत्तीर्ण भएपछि एकै स्कुलका दुई छात्राले आत्महत्या गरेका छन्। रूपन्देहीमा एसईई उत्तीर्ण हुन नसकेका दुई छात्राले आत्महत्या गरेका हुन्। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 2 ढेकार स्थित एसियन लाइट बोर्डिङ स्कुलबाट एसईई दिएर नतिजा राम्रो नआएका दुवैजनाले झुन्डेर आत्महत्या गरेका हुन्। शुक्रबार दिउँसो देवदह नगरपालिका वडा नम्बर 2 की 15 वर्षीय सृष्टि गुप्ता र देवदह 1 लक्ष्मी टोल बस्ने 17 वर्षीय पूजा नेउपानेले झुन्डेर आत्महत्या गरेको र प्रारम्भिक कारण दुवैजना एसईई अनुत्तीर्ण नै देखिएको देवदह प्रहरी कार्यालय प्रहरी निरीक्षक एकबहादुर नेपालीले जानकारी दिएका छन्। गम्भीर अवस्थामा भेटिएका दुवैको देवदह स्थित मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हतारमा तत्काल वामपन्थी एकता र पार्टी एकता गर्ने पक्षमा आफू नरहेको बताएका छन्। चितवनमा शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले विगतमा जस्तो दुर्घटना नहोस् भन्ने सोचेर मात्र अगाडि बढिने बताएका छन्। पार्टी एकता वा वाम एकता भन्दा पनि राजनीतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणलाई बढी जोड दिइन्छ र राम्रो सहकार्य गरी अगाडि बढेर जनताले देख्ने गरी काम गर्दछौँ, प्रधानमन्त्री दाहालले भनेका छन्। पहिलाको जसरी दुर्घटना हुने गरी वाम एकता नहुने उल्लेख गर्दै उनले सतर्कताका साथ आफूहरू अगाडि बढेको बताएका छन्। प्रधानमन्त्री दाहालले अहिलेको परिस्थिति अनुसार सरकारले मेहनत गरेर काम गरिरहेको बताएका हुन्। मन्त्रालयका आफ्ना जटिलता रहेको उल्लेख गर्दै उनले भने जनतालाई प्रत्यक्ष अनुभूति गर्ने गरी परिणाम देखाउनु पर्दछ। समग्रमा अहिलेको परिस्थिति जस्तो छ त्यही अनुसार सरकारले गर्न सक्ने काम मेहनत गरेर गरिरहेको उनको भनाइरहेको हो। कृषकले पाउनुपर्ने दुधको भुक्तानीमा सरकारले पहल गरिरहेको प्रधानमन्त्री दाहालले बताउँदै कृषकका समस्या समाधान गर्न सरकारले गम्भीर भएर काम गरिरहेको उनको भनाइरहेको छ। धान रोप्ने समयमा किसानलाई मल अभाव नहुने पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब नेकपा एमाले अर्थात् पार्टीमा सक्रियता देखाउन सक्ने आकलन गरिएको छ। काभ्रेमा पूर्व राष्ट्रपतिले पार्टीप्रति प्रेम देखाएकी छिन्। एमालेका अध्यक्ष केपी शर्मा ओली र मदन भण्डारी फाउन्डेसनका अध्यक्ष महेन्द्र पाण्डे अनुपस्थित कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको आन्तरिक जीवनबारे खुला सरकार राखेकी हुन्। तत्कालीन नेकपा मालेका नेता मदन भण्डारीले त्यसबेला विद्या पाण्डेलाई तत्कालीन नेकपा माले मोरङको सङ्गठित सदस्यता पत्र थमाएका थिए। पछि उनी मदन भण्डारीसँग बिहे भएपछि विद्यादेवी भण्डारीका रूपमा उनी चिनिएकन थालेकी थिइन्। नेकपा माले पछि एमाले भयो, मदन त्यसका महासचिव भए। 2050 जेठ 3 को दासढुङ्गा दुर्घटनामा सहकर्मी जीवराज आश्रितसँग मदनको निधन भएको थियो। त्यस यताका दुई दशक भण्डारीले विभिन्न उतारचढाव बेहोरेकी छिन्। 2072 सालमा उनी नेपालको राष्ट्रपति बनेकी छिन्।
राष्ट्राध्यक्ष भइसकेपछि सक्रिय राजनीतिक जीवन सधैँका लागि अन्त्य गर्नुपर्ने नेपालको संवैधानिक बाध्यता त छैन, तर गणतन्त्रको राष्ट्रप्रमुख भइसकेपछि त्यस्तै रूपमा निवृत्त जीवन पनि बिताउने राजनीतिक संस्कार कायम हुनुपर्दछ भन्ने आम अपेक्षा बनिसकेको छ। त्यसैले विगतमा नेपाली काङ्ग्रेसबाट राजनीति गर्दै प्रथम राष्ट्रपति बनेका रामवरण यादवले आफ्नो पार्टीका कार्यक्रमहरूमा जाँदैनन्, पार्टीका बारेमा औपचारिक टिप्पणी पनि गर्दैनन्। विद्यादेवी भण्डारीले भने केही पृथक बाटो अपनाउने छनक दिन थालेकी छिन्। आफ्ना दिवंगत पति तथा एमाले नेता मदन भण्डारीको जन्म जयन्ती पारेर मदन भण्डारी फाउन्डेसन काभ्रे जिल्ला कमिटीले शुक्रबार गरेको कार्यक्रममा भण्डारीले फेरि सक्रिय पार्टी राजनीतिक जीवनमा फर्किने सङ्केत गरेकी छिन्। भण्डारीले काभ्रेमा दिएको मन्तव्य दर्शक महानुभावहरू नेकपा एमाले र नेकपाप्रति रहेको थियो। दर्शकबिन यता भने संविधान जोगाउन विद्रोह बाहेक विकल्प नभएको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले संविधान जोगाउन विद्रोह बाहेक अर्को कुनै विकल्प नभएको बताएका छन्। जनता नेपाल नेता नेपाल पुस्तक विमोचन कार्यक्रममा उनले हिजो विद्रोह गरेर मुलुकलाई सही दिशामा अगाडि बढाउन र कम्युनिस्ट आन्दोलनलाई जोगाउन विद्रोह बाहेक विकल्प नभएको बताएका हुन्। विद्रोह बाहेक अर्को कुनै विकल्प थिएन। विद्रोह गरेर संविधान बचायौँ हामीले, विद्रोह गरेर हामीले राजनीतिक स्थिरता कायम गर्यौँ, विद्रोह गरेर हामीले मुलुकलाई सही दिशामा अगाडि बढाउनका लागि भूमिका निर्वाह गरौँ, अत्यन्तै सही काम गर्यौँ, कम्युनिस्ट आन्दोलनलाई जोगायौँ, गलत प्रवृत्तिका विरुद्धमा जुध्यौँ र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि फेरि पनि पार्टीलाई क्रान्तिकारीकरण गर्नका लागि नयाँ पार्टी निर्माण गर्नुपर्ने काम गरेका थियौँ, माधव कुमार नेपालले भनेका छन्। यस्तै उनले विद्रोह गरेर न्यायोचित काम गरेको भन्दै पार्टीको कामबाट समाजमा भूमिकालाई स्थापित गरेको बताएका छन्। नयाँ पार्टी निर्माण गरेर विद्रोह गरेर न्यायोचित काम गर्यौँ, नभए हामी हराइसकेका हुन्थ्यौँ, हामीले गल्लीमा भट्किरहनु पर्ने स्थिति बन्थ्यो, आत्मसमर्पण गर्नुपर्ने अवस्था बन्थ्यो। हामीले ती सबै कुराहरूलाई स्वीकार गरेनौँ, हामीले समर्पण गरेनौँ, धेरै मानिसहरूलाई निराश हुनबाट जोगायौँ, कम्युनिस्ट आन्दोलनलाई निरन्तरता दिएको माधव कुमार नेपालले बताएका छन्। र सिङ्गो देशमा हाम्रो छुट्टै उपस्थिति अहिलेसम्म देखाइरहेका छौँ, हाम्रो भूमिकालाई स्थापित गरेका छौँ, माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको बहुदलीय जनवाद स्वार्थ पूर्ति गर्ने माध्यम नभएको बताएका छन्। शुक्रबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा मदन भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा आयोजित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो स्वार्थ पूरा गर्दा जबजकरम सिद्धान्त मार्गनिर्देशक सिद्धान्त हुने र स्वार्थपूर्ति नहुँदा कार्यक्रम नै नहुने कुरा भएको बताएका छन्। उनले जनताको बहुदलीय जनवाद ओठे भक्ति नभएको पनि उल्लेख गरेका हुन्। जबज मौका प्रस्थानको माध्यम नभएको अध्यक्ष ओलीको भनाइ थियो। उनले जनताको बहुदलीय जनवादले अहिले पनि आफूलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको दावी गरेका छन्। उनले भने जनताको बहुदलीय जनवादले हामीलाई लगातार अझ बढी प्रभावकारी ढङ्गले अगाडि लगेको छ। जनताको बहुदलीय जनवादले हामीलाई मार्गदर्शन गरिरहेको छ। हामी जनताको बहुदलीय जनवादप्रति ओठे भक्ति होइन, आफ्नो स्वार्थ पूरा गर्नका लागि होइन। मौका मिले जबज कार्यक्रम हो, मौका नमिले होइन। अझ राम्रो मौका मिल्यो भने सिद्धान्त हो, मौका नमिले होइन भनेर केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता सर्लाहीमा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। चट्याङ लागेर गम्भीर घाइते भएकी बागमती नगरपालिका 1 की 64 वर्षीय गोमा आले मगरको उपचारको क्रममा मृत्यु भएको छ। हिजो बिहान आफ्नै खेतमा काम गरिरहेको अवस्थामा मगर चट्याङ लागेर घाइते भएकी थिइन्। उनको उपचारका क्रममा पर्साको वीरगञ्जमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दीपक सुरेशले जानकारी दिएका छन्। यसैबीच चट्याङबाट लालबन्दी नगरपालिका 17 गौरी टोलका मङ्गल कामीको घरमा क्षति पुगेको बताइएको छ भने यस्तै बुधबार परेको चट्याङबाट ईश्वरपुर नगरपालिका 13 र 16का 6 घरमा क्षति पुगेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता माग्ने न्युमा लुटेर भागेका दुई भारतीय पक्राउ परेका छन्। भिख माग्ने न्युमा लुटिएको आरोपमा प्रहरीले दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको हरियाणा घर भएका 26 वर्षीय देवु दहिया र 40 वर्षीय जेलिना रहेकी छन्। काठमाडौँको सेतोपुलमा डेरा गरेर बस्ने 35 वर्षीय उर्मिला श्रेष्ठको डेरामा असार 13 गते भिख माग्ने न्युमा गएर उनीहरूले गहना लुटेको बताइएको छ। सिन्धुलीको कमलमाई नगरपालिका 12 घर भएर सेतो पुलमा बस्ने उर्मिलाको नाकको रिङ लुटेर उनीहरूले फरार भएका थिए। आरोपीहरूलाई बौद्ध क्षेत्रबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। घटनाबारे प्रहरी वृत्त माली गाउँले अनुसन्धान गरिरहेको पनि खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता झलनाथ खनाल ब्याक हुँदा घनश्याम भूषाललाई राहत मिलेको छ। प्रतिष्ठाको लडाईँमा माधव कुमार नेपाल देखिएका छन्। माधव कुमार नेपाल पार्टीभित्रै प्रतिष्ठाको लडाईँमा आइपुगेका छन्। एमालेसँग छुट्टिएर 2078मा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपाल पार्टीको पहिलो महाधिवेशन गर्दैछन्, तर पहिलो महाधिवेशनमै उनलाई घनश्याम भूषालले चुनौती दिँदैछन्। नेपाल यस्तो मोडमा आइपुगेका छन् कि यदि अध्यक्षमा भूषालसँग पराजित भएमा उनको राजनीतिको स्वार्थ सर्वस्व घुम्नेछ। चुनाव जितेछन् भने पनि कुनै नौलो हुने छैन। बरु घनश्याम भरे राजनीतिको यस्तो मोडमा पुगेका छन्। बालवाला अध्यक्षलाई हराउन सके उनको उत्साह अझ बढ्नेछ। हारेछन् भने पनि उनलाई राजनीतिक रूपमा कुनै घाटा हुने छैन, किनकि एकीकृत समाजवादी पार्टी नै माधव कुमार नेपाल भन्ने मान्छ। पहिलो महाधिवेशनमा उनी सर्वसम्मत हुन सक्ने स्थिति छैन। नेपाल पराजित भएमा एकीकृत समाजवादी पार्टी नरहन पनि सक्छ, किनकि घनश्याम भूषाललाई सघाउन आइपुगेका छन् झलनाथ खनाल भने झलनाथ खनाल तिनै पात्र हुन् जो पछिल्लो पटक एमालेसँग मिल्नुपर्ने महत्व राख्दै आएका छन्। यदि झलनाथ खनालले सहयोग गरेका भूषाल अध्यक्ष बनेमा एकीकृत समाजवादी पार्टी एमालेसँग मिल्ने सम्भावनाको ढोका बढी खुल्न सक्छ। जति माधव कुमार नेपाल अध्यक्ष छँदा सहज छैन। नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच अहिले पनि सुमधुर सम्बन्ध छैन, घोषपेच चलिरहेको छ। यही अवस्थामा एकीकृत समाजवादी पार्टीले नयाँ अध्यक्ष पाएमा एमालेसँग सहकारी हुने ठाउँमै एमालेका नेताहरूको छ। त्यही भएर नेकपा एमालेका नेताहरूको रुचि पनि एकीकृत समाजवादी पार्टीको महाधिवेशनमा छ भने खनालले केही दिन अघि मात्र अध्यक्षमा महासचिव घनश्याम भूषाललाई अगाडि बढाउने सहमति गरेका थिए। एकीकृत समाजवादी पार्टीको महाधिवेशन असार 16 गतेदेखि सुरु हुँदैछ। एकीकृत समाजवादी पार्टीका नेता नरेश साईका अनुसार चुनाव हुँदा झलनाथ खनालले भूषाललाई अगाडि सार्ने र सहमतिमा गएर झलनाथ खनालले नेतृत्व गर्ने समझदारी भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सहकारी ठगी प्रकरण छानबिन गर्न बनेको विशेष समितिले घुमाएर गृहमन्त्री रवि लामिछानेको नाक समाउने नेपाली काङ्ग्रेसका सांसदहरूले बताएका छन्। नेपाली काङ्ग्रेसको नेत्री एवं प्रतिनिधि सभा सदस्य प्रतिमा गौतमले चुनावको बेला नो not अगेनको नारा दिएर उधाएका नयाँ दलका नेताहरूले जनताको अपेक्षा गरे बमोजिम काम गर्न नसकेको बताएकी छिन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसम्म उनले सुशासन र भ्रष्टाचार नियन्त्रणको नारा दिएर उदाएका पार्टीहरू आफै दल दलमा फसेको बताएकी छन्। सुशासन ल्याउँछौँ, भ्रष्टाचार निर्मूल गर्छौँ भनेर नयाँ पार्टीहरू कसरी आएका थिए? केही गरे त त्यस्तो त देखिएन, जनता झन् निराशा देखिन्छन्। यत्रो सहकारीमा मान्छेहरू फसे, आज रुवाबासीको अवस्था छ। देशमा नो not again भनेर आउनुभएका साथीहरूसँग कत्रो ठुलो अपेक्षा थियो, यो देशले ठुलो अपेक्षा गरेको थियो, तर उहाँहरूले काम गर्न सक्नुभयो त उनले प्रश्न गर्दै भनेकी छन्। नेतृ गौतमले काङ्ग्रेस हरेक जनताका मुद्दामा सांसद र सांसद बाहिर पनि देखिरहेको बताउँदै उनले काङ्ग्रेसले जिम्मेवारी प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको बताउँदै काङ्ग्रेसले जनताको विपक्षमा काम गर्ने कसैलाई पनि नसघाउने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता शिवा परियारले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई सिद्धाउन राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ खेल खेलेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले हालै देशभरको भ्रमण गरेर तयार पारेको प्रतिवेदनले रासपामा मात्र नभई सिङ्गो राजनीतिक वृत्तमा पनि तरङ्ग उत्पन्न गरिदिएको छ। ढकालले देशका 38 जिल्ला घुमेर एक महिना लामो समीक्षा यात्रापछि बुधबार 32 पेजको प्रतिवेदन पार्टी सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बुझाएका थिए। ढकालले आफ्नो प्रतिवेदनमा रासपाले बेलैमा कठोर निर्णय नलिएमा केही समय नै पार्टी विवेकशीलको हालतमा पुग्ने चेतावनी दिएका थिए। उनले तत्काल सरकारबाट हट्नुपर्ने, एमाले माओवादीसँगको साँठगाँठ त्यागेर काठमाडौँका मेयर बालेन्द्र शाह हाल र धनगढी मेयर गोपी हमालसँग मिल्नुपर्ने बताएका थिए। ढकालको प्रतिवेदनपछि विभिन्न व्यक्तिले प्रतिक्रिया दिइरहेका छन्। यस्तैमा गायक शिव परिवारले राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई सिद्धाउने रणनीति अनुसार सो प्रतिवेदन ल्याएको दावी गरेका छन्। मुकुलको प्रतिवेदन आएपछि परिवारले स्ट्याटस लेख्दै रासपाले डिजाइन गरेर नै प्रतिवेदन ल्याएको दावी गरेका छन्। अचानक नाटकीय रूपमा रासपाले आफ्नो नयाँ प्रतिवेदनमा बालेनसँग मिलेर नगए भविष्यमा पार्टीलाई भारी पर्ने र भविष्यमा पार्टी सकिने सम्मको समाचार बाहिर आएको देखियो र अहिले सरकारबाट बाहिर निस्किनुपर्ने धारणा राखेको पनि देखियो। शिवले लेखेका छन्, मेरो विचारमा यो 2084 सालमा हुने चुनावी रणनीतिका लागि पूर्वदेखि पश्चिमतिर पड्काउने नेपाली राजनीति अति नै पुराना खेलाडीहरूको योजना र डिजाइन अनुरूप पार्टीको एउटा खेमाले बालेनसँग मिल्न चाहेको सन्देश प्रवाह गर्नुले बालेन नयाँ शक्तिको रूपमा उदाउन सक्ने पूर्वानुमानसहित अन्ततः बालेनलाई सिद्धाउने नीति अनुरूप लामो समय खेल तालिकासहित नयाँ खेलको सुरुवात हुन लागेको उनले बताएका छन्। दर्शक महानुभावहरू, के साँच्चीकै होला त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले योजना अनुसार यो प्रतिवेदन लिएको हो, बालेनलाई सिद्ध्याउनै खोजेको हो त? यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता म पदमा रहँदा सहकारी ठगीको अनुसन्धान प्रभावित नहुने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफू पदमा भएका कारण सहकारी ठगीको अनुसन्धान प्रभावित नहुने दावी गरेका छन्। आफू विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदनको लिखित जवाब पेश गर्दै गृहमन्त्री रवि लामिछानेले सहकारीको नियमन र अनुगमनको विषय गृह मन्त्रालयको क्षेत्राधिकार नभएकाले स्वार्थको द्वन्द्व नहुने जिकिर गरेका छन्। म गृहमन्त्रीको हैसियतमा मन्त्रालय र मातहतको निकायलाई दिएको निर्देशन अनुसार आफ्नो काम कारवाही गरिरहेको अवस्था छ। उनले भने सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै भनेका छन्। कार्यक्षेत्र बाहिरको सहकारी सम्बन्धी विषयमा गृह मन्त्रालयको स्वार्थ हुँदैन। गृहमन्त्री रवि लामिछाने विरुद्ध कहीँ कतै उजुरी जारी नपरेको भन्दै उनले मन्त्रालय मातहतको निकायमा अनुसन्धान एवं अभियोजन समेत नभएको जिकिर गरेका छन्। त्यस्तो अवस्थामा आफूलाई प्रतिवादी बनाउन उचित नहुने उनको जिकिर रहेको छ। सहकारी छानबिन समिति कतिपय प्रतिवेदनमा आफ्नो नाम लेखिएको कारणले प्रतिवादीकै रूपमा आफ्नो नाम जोडिएको भन्दै उनले आपत्ति जनाएका छन्। अर्कोतर्फ आफू गृहमन्त्री हुनुभन्दा अघि नै अनुसन्धान भएर मुद्दा दायर भएको विषयमा समेत नाम जोडेर अनुसन्धान प्रभावित पार्न सक्ने भन्दै निलम्बनको माग गरिएको विषयमा समेत उनले आपत्ति जनाएका थिए। यसैबीच लिखित जवाफमा उनले भनेका छन्, यस्तो किटानी कानुनी व्यवस्था अनुसार अनुसन्धानकर्ताहरूलाई दिएको अधिकार र कर्तव्यमा समेत मन्त्रीले प्रभाव पर्न सक्छ भन्नु कानुनीमाथि नै अविश्वास गर्नुभएको भान हुन्छ। रवि लामिछानेले भने गृहमन्त्री रवि लामिछानेले दिएको निवेदनको आधारमा महाधिवक्ता कार्यालयले उनीमाथि कतै किटानी जारी नपरेको र अनुसन्धान समेत नभएको भनी जवाफी पत्र लेखेको थियो। पत्र सार्वजनिक भएपछि अधिवक्ता अनुपम भट्टराईले महाधिवक्ताले गरेको दुरुपयोग गरेको भनी पत्र खारेजीको समेत माग राखेका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको बैठकमा प्राकृतिक विपदबाट बच्न समयमै तयारी थाल्न आग्रह गरिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली काङ्ग्रेसका मोहनबहादुर बस्नेत वर्षेनी बाढी, पहिरो र डुबानबाट ठूलो जनधनको क्षति हुने गरेको उल्लेख गर्दै समयमै यसको तयारी थाल्न सरकारसँग आग्रह गरेका छन्। यसैबीच आजको बैठकको विशेष समयमा उनले प्राकृतिक विपदबाट हरेक वर्ष क्षति हुने गरेको तर समयमै आवश्यक तयारी नगर्दा ठूलो क्षति बेहोर्नु परेको बताएका हुन्। सांसद बस्नेतले कार्यविधिका कारण एकै व्यक्तिलाई भूकम्प र बाढी पहिरोको अलग अलग राहत वितरण गर्न कठिनाई भएको बताएका छन्। उनले दुध व्यवसायी किसानका समस्याको बारेमा पनि सरकारको ध्यान आकर्षण गराउँदै यथाशीघ्र समस्या समाधानको आग्रह गरेका छन्। यसैबीच सांसद बस्नेतले सहकारीमा निमुखा आर्थिक रूपमा विपन्न गरिब जनताको अरबौं रुपियाँ अपचलन भएको भन्दै छानबिन समितिलाई चाँडो निष्कर्ष पुर्याउन पनि आग्रह गरेको बताइएको छ। उनले फरक प्रसङ्गमा टेरामक्स प्राविधि टेलिफोनमा गैरकानुनी धन्दा गर्नेहरूलाई नियन्त्रण गर्ने विविध भएको भन्दै यसले राज्यको वार्षिक रु 25 अर्ब घोटला हुनबाट जोगिने उल्लेख गरेका छन्। आफूले ठूलो आँट गरेर सुरु गरेको यो प्राविधिलाई रोक्न र भाँड्न केही तत्त्व सक्रिय रहेको पनि जानकारी दिएका छन्। मोहनबहादुर बस्नेत उनै नेता हुन्। टेरामक्स प्रवृत्ति तथा टेरामक्स प्रक्रियामा उनले निकै ठूलो घटना गरेको भनेर उनीमाथि निकै ठूलो आरोप लागेको गरेको छ। दर्शकबिन, यसैबीच यता 3 घण्टा कुराएर काठमाडौँका मेयर बालेन्द्र शाह बालेन बैठकमा अनुपस्थित भएपछि उनको चर्को आलोचना भएको छ। नेपाली काङ्ग्रेस सांसद बस्नेतले सांसदमा ओठ निचरेर दुध आउने मानिने भनेपछि सांसदमै निकै ठूलो हङ्गामा मचिएको छ। शिव परियारले बालेनलाई सिद्ध्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ खेल खेलेको आरोप लगाएका छन् भने सहकारी ठगी प्रकरणमा छानबिन गर्न बनेको विशेष समितिले घुमाएर गृहमन्त्री रवि लामिछानेको कान समाउने नेपाली काङ्ग्रेसका मन्त्रीले बताएका छन्। नगरसभा विवादले उपप्रमुख सुनिता डङ्गोलले पोर्चुगलको भ्रमण समेत रोकिएको छ। यसैमा 52% विद्यार्थी होइन सरकार फेल भएको नेपाली काङ्ग्रेसका सांसद प्रदीप यादवले बताएका छन् भने यसैमा आधाभन्दा बढी विद्यार्थीले के कारणले असफल भए सरकारले जवाब दिनुपर्ने बताइएको छ। डाक्टर गोविन्द केसीलाई स्थगित गरे आफ्नो अनसन स्थगित गरेका छन् भने रामेछापमा बस दुर्घटना हुँदा चालकसहित 8 जना गम्भीर घाइते भएका छन्। जुन नेताका नाममा पैसा बाँडियो तिनैकै नाम लिँदै नेपाली काङ्ग्रेस एमाले तर्साउने गरेको समेत नेपाल काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। मदन भण्डारीको विचारलाई जनमाझमा पहिरा लैजानुपर्ने महासचिव शङ्करले पोखरेलले बताएका छन्। झलनाथ खनालले आफ्नो नामको
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री डाक्टर मुकुल ढकालको पार्टीको प्रतिवेदनले सत्तारूढ दल गठबन्धनमा हलचल पैदा गरिदिएको छ।